धुर्मु सुन्तली फाउन्डेसनले बनाएको नमुना बस्तीको चर्चा निकै हुँदा नायिका श्वेता खड्काको नेतृत्वमा बनेको माझी बस्ती भने धेरै मिडियाहरूले देखेन र उनलाई देखाउनु पनि छैन, बस आफ्नो काम गरिरहेकी छिन् र माझी बस्तीलाई नयाँ जीवन दिएकी छन्। निकै भावुक हुँदै श्वेताले आज फेसबुकमा एक स्ट्याटस लेखेकी छन्। आउनुहोस् उनले लेखेको स्ट्याटस हेरौँ। मेरो स्वप्निल संसार नमुना माझी बस्ती 2073 माघको 14 गते पहिलो पटक माझी बस्तीमा पाइला टेक्दा त्यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूको आँखामा म प्रतिको आशा, भरोसा र विश्वासलाई पढेको थिएँ। भूकम्पले ढालेका घरहरूलाई उठाउन मद्दत गरिदिने एउटा दरिलो हात र भूकम्पले थलिएर थिलथिला भएका आत्माहरूलाई आँट, भरोसा र हिम्मत दिने एउटा अटुट साथको खोजी गरिरहेका स्थानीयसँग अङ्कमाल गरिँदा म भित्र एउटा भिन्नै इच्छा शक्तिको उत्पत्ति भएको थियो। त्यही इच्छा शक्ति अनुरूप मैले स्थानीयहरूको भिडमा माझी बस्तीका ढलेका घरहरूलाई उठाउने र उहाँहरूको काँधमा काँध मिलाएर हिँड्ने प्रतिबद्धता जाहेर गरेकी थिएँ। साँच्चै त्यो प्रतिबद्धता जाहेर गरिरहँदा म एक्लो थिएँ र रित्तो थिएँ। पहिलो पटकको त्यो भ्रमण सकेर काठमाडौँतिर फर्किरहँदा मैले बाटोभरि मनमा नै एउटा सुन्दर, सफा र शान्त बस्तीको चित्र कोरिरहेको थिएँ। माझी टोलका युवाहरूले म प्रति दर्शाएको आशा र भरोसा अनि मलाई दिएको आँट, साहस र हिम्मतले म भित्र उब्जाएको ऊर्जा नै मेरा लागि पहिलो शक्ति बन्यो। त्यसमा पनि आज म एक्ली छैन, म मेरो सहयोग र शुभचिन्तकहरूको घेरामा घेरिएकी छु। मसँग पाइला मिलाएर माझी टोल बनाउने यात्रामा साथ दिने सबै सहयात्रीहरू पाइरहेकी छु। त्यही सहयोग, सहयात्रा र समन्वयको परिणाम स्वरूप नै माझी टोलले बिस्तारै एउटा सुन्दर र स्वर्गीय बस्तीको रूप लिँदैछ। त्यो बेला मैले मनमा नै कोरेको सुन्दर बस्तीको खाकाले यतिखेर साकार रूप लिने क्रममा रहेको छ। भूकम्पले कुरूप बनाएको माझी बस्तीमा अहिले एकै आकार, एउटै रङ र एउटै प्रकारका 54वटा घरहरू मुसुक्क मुस्कुराइरहेका छन्। म ती घरहरूसँगै स्थानीयहरूको ओठमा मुस्कान खुलेको अनुभूति गरिरहेको छु। नेपाल सरकार लगायत सिन्धुपाल्चोकका स्थानीय सरकारी निकाय र नवनिर्वाचित प्रतिनिधिहरूबाट प्राप्त निरन्तर सहकार्य, सञ्चारकर्मीहरूले लेखिदिने र बोलिदिने मिठा शब्दहरू, निस्वार्थ मन लिएर सकेको सहयोग गर्ने मनकारी दाताहरूबाट प्राप्त आर्थिक, भौतिक र नैतिक सहयोग अनि मेरा शुभचिन्तकहरूबाट प्राप्त उत्प्रेरणाहरूकै कारण आज म माझी बस्तीका 322 जना सदस्यहरूका लागि नयाँ जीवन दिन सफल भएकी छु। एकीकृत माझी बस्ती म एक्लैको पेवा पक्कै होइन, यो तपाईँ हामी सबैको साझा सम्पत्ति हो। यसको विकास र संरक्षणमा तपाईँ हामी सबैले सकेको then दिनु हामी सबैको कर्तव्य पनि हो। हामीले आफ्नो तर्फबाट सानो प्रयास गर्ने हो भने भूकम्पले लुटेको माझी दाजुभाइ तथा दिदीबहिनीहरूको सुखीलाई, दिदीबहिनीहरूको खुसीलाई फर्काउनमा हामी सफल हुनेछौँ। अर्को खुसीमा आफ्नो खुसी, अर्काको खुसीमा आफ्नो खुसी देख्नेहरूको हृदयमा मात्रै मानवीयता बाँचेको हुन्छ। आफ्नो खुसी देख्नेहरूको दया र हृदयमा मात्रै मानवीयता बाँचेको हुन्छ। आफ्नै खुसी र सुखको निमित्त मात्र बाँच्नेहरूको जीवन कहिल्यै सार्थक हुँदैन। आफ्नो जीवनलाई सार्थक बनाउनका लागि पनि समाज र देशको निमित्त सानै भए पनि then दिनै पर्छ। आफ्नो लागि त जनावर र किरा फट्याङ्ग्रा पनि बाँच्छन् नि, तर हामी मानव हौँ। प्रकृतिको महान सृष्टि नै मानव हो। मानवीय जीवनको प्रमुख धर्म भनेको सेवा नै हो। अत यो धर्मलाई आत्मसात गर्दै आफ्नो क्षेत्रबाट हामी सबैले सक्दो then दिने कार्यमा लागौँ। एकीकृत नमुना माझी बस्ती निर्माणमा मेरो अगुवाईलाई मैले मेरो धर्म र कर्मको रूपमा लिएकी छु। यो बस्तीलाई सबैको साझा बस्तीको रूपमा विकास गर्न सबै तह र तबकासँग समन्वय सहकार्य गर्ने कोसिस गरेकी छु। सरकारी, गैर सरकारी सङ्घ संस्था लगायत निजी कम्पनी, वित्तीय सङ्घ संस्था, विभिन्न समाजसेवी अनि बुद्धिजीवीहरू मात्रै होइन, विभिन्न राजनैतिक दलका अगुवाहरूसँग पनि माझी बस्तीको परिकल्पनाको बारेमा छलफल चलाइरहेकी छु। धार्मिक, लैङ्गिक र राजनैतिक आग्रह र पूर्वाग्रहलाई मैले कदाचित आत्मसात गरेकी छैन। यतिखेर माझी बस्तीका दाजुभाइहरू छिट्टै नयाँ घरमा सर्ने योजना बुनिरहेका छन्। घर त बनिसक्यो, तर त्यहाँ चाहिने अन्य आधारभूत पूर्वाधारहरू भने बनेका छैनन्। तर वरपरका भिरहरूमा रिटेनिङ वाल लगाउनु पर्नेछ, ढुङ्गा छापेको मौलिक बाटोको योजना छ। खुल्ला रंगमञ्च सहितको बाल बगैँचा, पानीको फोहोरा, स्वास्थ्य चौकी, सामुदायिक भवन, सार्वजनिक धारा लगायत मूल प्रवेशद्वार लगायतका संरचनाको निर्माण गर्ने काम बाँकी नै रहेका छन्। यी सबै संरचनाहरूको निर्माणका लागि 4.5 करोड लाग्ने अनुमान गरिएको छ। यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 1 करोड 30 लाख सहयोग दिने भएको छ भने अन्य नपुग रकमको जोहो गर्नका निमित्त मैले सक्दो अभियानहरू गरिरहेकी छु, चलाइरहेकी छु। यी सबै पूर्वाधारहरूको निर्माण पश्चात यो बस्ती जिल्लाको नमुना बस्तीको रूपमा विकास हुनेमा दुई मत छैन। यी सम्पूर्ण पूर्वाधारहरूको व्यवस्थापन पश्चात यस बस्तीमा होमस्टे सञ्चालन गरी स्थानीयलाई आय आम्दानीको स्रोत खुलाउने योजना छ। माझी बस्ती विकास परियोजनामा सार्वजनिक निजी समझदारीको अवधारणालाई आत्मसात गर्दै घर निर्माणको कार्यमा स्थानीयहरूको लगानीमा पनि अनिवार्य गरे बमोजिम माझी बस्तीका परिवारको लक्ष्मी ब्याङ्कबाट ऋण लिएका छन्। त्यो ऋणको बोझलाई कम गराउने कार्यमा पनि मैले केही मेहनत गर्नुपर्नेछ। अबका केही महिनामा नै यो बस्तीमा सम्पूर्ण संरचनाको निर्माण गरी दुलही झैँ सिँगार्ने हाम्रो योजना रहेको छ। यो योजनालाई साकार पार्न म मेरा सहयोगी हातहरूको खोजीमा हिँडी नै रहेकी छु। मेरो पाइलाहरू निरन्तर अग्रसर भइरहेका छन्। हातहरू अझै सक्रिय भएका छन्। सुन्दर बस्ती निर्माण गर्ने माझीहरूसँगै मैले पनि देखेको सपना अन्ततः साकार हुने बिन्दुमा आइपुग्न लाग्दा आँखाहरू झन बेचैन भएका छन्। मन, मस्तिष्क र तन्तुहरू झन झन ऊर्जावान भएको महसुस गरेकी छु। अत जबसम्म माझी बस्ती बन्दैन मलाई मिठो निन्द्रा लाग्ने छैन। म लगायत 53 घर माझी परिवारको खुल्ला आँखाहरूले सुन्दर माझी बस्तीको स्वप्निल दृश्य देखिरहेका छौँ, जुन सपना चाँडै पुरा हुँदैछ। आउनुहोस्, हाम्रो यो सपनालाई तपाईँको पनि सपना बनाऊ र यसलाई साकार बनाउने अभियानमा सहभागी बनाऊ। दर्शकवृन्द, नायिका श्वेताको यो महान कामलाई तपाईँले कसरी लिनुभएको छ कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यो भिडियो मन परेको छ भने सेयर गर्नुहोस् र यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।
अझै धेरै नयाँ अनि रमाइलो भिडियोहरू हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई पनि थिच्नुहोस्।